यातायात व्यवस्था विभागमा कार्यरत आधा भन्दा बढी कर्मचारीमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा चलाएपछि विभागको काम कारवाही ठप्प भएको छ। देशभरका यातायात कार्यालयबाट अधिकृत र उपसचिवसहित 50% भन्दा बढी कर्मचारीलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचारको अभियोगमा मुद्दा चलाएपछि कामै गर्न नसक्ने अवस्थामा पुगेको यातायात व्यवस्था विभागका महानिर्देशक लावण्य ढकालले जानकारी दिनुभयो। शुक्रबार संघीय संसदको विधायन व्यवस्थापन समितिको बैठकमा उहाँले कर्मचारी नै नभएपछि विभागले काम गर्न नसकेको प्रश्न पार्नुभयो। बैठकमा समितिका सदस्यहरूले विभागको काम कारवाही प्रभावकारी हुन नसकेको भन्दै आलोचना गरेका थिए। महानिर्देशक ढकालले विभाग मातहतका देशभरका कार्यालयमा अधिकृत र उपसचिव जति सबै भ्रष्टाचारको मुद्दामा अख्तियारको मुद्दा खेपिरहेकाले काम गर्न अप्ठ्यारो भइरहेको बताउनुभयो। उहाँले केन्द्रमा थोरै कर्मचारी भएकाले अनियमितता गर्ने देशभरका कर्मचारीलाई निगरानी राख्ने अवस्था समेत नरहेको समितिलाई जानकारी गराउनुभयो।
यो हामीलाई पनि थाहा हुँदैन, यो कार्यालयमा दलाल र चाहिँ कर्मचारीहरू। अब यसमा चाहिँ कस्तो भयो भने मुद्दा अख्तियारले हाल्दा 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 50% कर्मचारी सिद्धिसके। हाम्रो अधिकृत उपसचिव गरेर अहिले चाहिँ करिब करिब 20-22 ठाउँमा उपसचिव दर पनि छ, एकै ठाउँमा पनि एक ठाउँ दुई ठाउँमा छ, उपसचिव नै छैन, सबै सिद्धिसके, अधिकृत पनि सिद्धिसके, कर्मचारीहरू जताततै खाली छ, त्यही पनि मुद्दा अब छोड्दैन लिनलाई, दलाल त्यत्तिकै लागेको छ। अब हामीले यो कुरो यसो हामीलाई विभागमा यसो जानकारी भए हामी त नियन्त्रण गरौँ। अब हामी पनि विभागमा बस्ने मान्छे पनि 25जना मान्छे छौँ हजुर। अब अहिले त प्रदेशमा गयौँ, हामी पनि मान्छे नै हौँ। अब हामी पनि द्रुत चारतिर हामी देख्दैनौँ, यसो कम्प्लेन आएदेखि हामी पनि गर्थ्यौँ। अख्तियारले मुद्दा हालेको हालेको छ हरेक महिना सब।
महानिर्देशक ढकालले दैनिक 7000 माग हुने तर चारवटा प्रिन्टरले 1500 मात्र स्मार्ट लाइसेन्स प्रिन्ट गर्नु परेकाले काममा समस्या भइरहेको जानकारी गराउनुभयो। उहाँले यो समस्या समाधानका लागि प्रदेशमा स्मार्ट कार्ड वितरण गर्ने व्यवस्था गरिएको उल्लेख गर्दै प्रिन्टरको व्यवस्था मिलाइदिन पनि समिति समक्ष आग्रह गर्नुभयो। स्रोत साधन नभएकै अवस्थामा नेताहरूले सस्तो लोकप्रियताका लागि स्मार्ट लाइसेन्सको व्यवस्था गरिदिँदा विभाग अप्ठ्यारोमा परेको महानिर्देशक ढकालको भनाइ छ।
पछिबाट हाम्रो चाहिँ के भनेदेखि नेतृत्ववर्गहरूले आफू चाहिँ पपुलारिटी चाहिँ गेन गर्नको लागि चाहिँ सबै राज्यभरिबाट चाहिँ हामी चाहिँ स्मार्ट कार्ड जारी गर्ने भनेर हामी चाहिँ सुरु गऱ्यौँ। तर हामीसँग प्रिन्टर कति थियो त? 4वटा प्रिन्टर थियो। हाम्रो चाहिँ के हो, 4वटा प्रिन्टरले दिनमा 1500 छाप्न सक्थ्यो, तर डिमान्ड 7000 थियो। त्यसले गर्दाखेरि हामीले न प्रिन्टर राख्न सक्यौँ, आएको बजेटले पनि प्रिन्टर किनिएन। त्यसले गर्दाखेरि थुप्रिँदै थुप्रिँदै गयो र हामीले घोषणा चाहिँ के सबै स्मार्ट कार्ड चाहिँ के भनेदेखि वितरण गर्ने भनेर लाग्यो। त्यसको कारणले गर्दाखेरि अहिले चाहिँ के भने यति चाहिँ ब्याकलग थोपियो कि म त्यहाँ जाँदाखेरि म 4 महिना भयो म त्यहाँ गएको, त्यहाँ जाँदाखेरि करिब 9-10 लाखको हाराहारीमा ब्याकलग थियो। त्यसलाई अब त्यो ब्याकलग भनेको 10 लाख मात्र स्थिर रहने होइन कि दिनमा 7000 अरू लाइसेन्स पनि थपिँदै जान्छ, प्लस रिन्यू गर्ने 25 लाख लाइसेन्सको वर्षको 5 लाखको दरले भने महिनाको 50-60 हजार अरू थपिँदै जाँदाखेरि त्यो थपिँदै थपिँदै चाहिँ दिनदिनै जति घटाए पनि हामीले प्राइभेट सेक्टरलाई पनि हामीले प्रिन्ट गरेर चाहिँ अहिले चाहिँ करिब 4-5 लाख प्रिन्ट गरेर चाहिँ मालिका भन्नेलाई हामीले दिएको छौँ।
महानिर्देशक ढकालले प्रदेशबाट स्मार्ट लाइसेन्स वितरणको काम सुरु गर्दा सहज हुने भए पनि त्यसका लागि बजेटको अभाव रहेको स्पष्ट पार्नुभयो।